सरकार र संसद दुवैमा रास्वपाको कमाण्ड, सभामुखको पद बहाली, उपसभामुखमा साना दलको रस्साकस्सी, भोलि सर्वदलीय बैठक आह्वान। प्रतिनिधि सभाले डोलप्रसाद अर्याललाई नयाँ सभामुख पाएको छ। फागुन 21मा सम्पन्न निर्वाचनको एक महिनामै प्रतिनिधि सभाले नयाँ सभामुख पाएको हो। झन्डै 2/3 बहुमत 182 सदस्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्री र सभामुख दुवै पद हात पारेको छ। रास्वपाले राज्य सत्ताको केन्द्रमा असाधारण शक्ति प्राप्त गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन चैत्र 13 गते नियुक्त भइसक्नु भएको छ भने आज आइतबारदेखि संसदको नेतृत्व पनि रास्वपाकै हातमा पुगेको छ। आइतबार आज बसेको प्रतिनिधि सभा बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख पदमा अर्यालको एकमात्र उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो।
यस सभाका माननीय सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोलप्रसाद अर्याल सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा अर्याल काठमाडौँ 9बाट निर्वाचित हुनुभएको थियो। सभामुख पदमा उम्मेदवारी दिनु अघि उहाँले रास्वपाको उपसभापति पदबाट राजीनामा दिनुभएको छ। संसदीय अभ्यासमा सभामुख प्रतिपक्षको मान्य चलन छ, तर सरकार र संसद दुवैमा रास्वपाले कमाण्ड सम्हालेको छ। सदन विशेषतः प्रतिपक्षको हो, तर प्रतिपक्षमा रहेका नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा संख्यामा कमजोर छन्। संसदमा प्रतिपक्षी कमजोर देखेको रास्वपाले यसपटक बलियो प्रतिपक्षी जनता हुन् भन्न थालेको छ। हिजोसम्म प्रतिपक्ष विहीन बनाउनुपर्छ भन्ने अर्याल आज सभामुख बन्नु भएको छ, जुन अभिव्यक्तिको विरोध भएको थियो। उहाँले त्यति बेलाको बोली परिवर्तन गर्नुभएको छ। आज सभामुख पदको पदभार ग्रहण गर्दै उहाँले संसद प्रतिपक्षकै भएको बुझाइ सुनाउनुभयो।
सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्ष जनता नै हुन्, नागरिक नै हुन्। सबैभन्दा पहिला प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु।
हिजो नकारात्मक समाचारलाई बढीभन्दा बढी प्रचार प्रसार गराएर जनतामा असन्तुष्टि नै असन्तुष्टि फैलाएको रास्वपाले अब 2 वर्ष सकारात्मक सोच्न, सकारात्मक बोल्न भनेको छ। नकारात्मक कुरा नगर्न र सकारात्मक मात्रै सूचना प्रवाह गर्न सभामुख अर्यालले अनुरोध नै गर्नुभएको छ।
हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि कहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ, कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ।
प्रतिनिधि सभाले सभामुख पाएको छ, अब उपसभामुख चयन गर्न बाँकी छ। सभामुख र उपसभामुख एउटै दल र एकै लिङ्गको हुन नहुने व्यवस्था छ। यो व्यवस्थाले उपसभामुख पदमा भने रास्वपाले अन्य दललाई समर्थन गर्नुपर्ने देखिन्छ। उपसभामुखमा उम्मेदवारी नपरेको अवस्थामा रास्वपाले उपसभामुख पद पनि पाउन सक्छ। कंग्रेस, एमाले बाहेक नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीले उपसभामुखमा दाबी गरेकाले उम्मेदवारको मनोनयन नहुने अवस्था देखिँदैन। नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीका नेताहरू उपसभामुखमा समर्थन लिन सबैभन्दा ठूलो दल रास्वपाका नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। तर रास्वपाले उपसभामुखमा समर्थनको औपचारिक निर्णय गरेको छैन। संघीय संसद सचिवालयले पनि उपसभामुख चयनको मिति तोकेको छैन। त्यसो त कार्यव्यवस्था परामर्श समिति पनि गठन भएको छैन। कार्यव्यवस्था गठन नभएकोले भोलि सोमबार संसद बैठक बस्नु अगाडि बिहान 11 बजे सर्वदलीय बैठक आह्वान भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
त्यो विषयमा अब भोलि बैठक छ र यद्यपि त्यो विषय कार्यसूचीमा छैन। अब बिस्तारै त्यो विषयमा चाहिँ आउला कार्यसूचीमा बिस्तारै, अहिले यही मिति भन्ने रहेन छैन। तर यद्यपि संवैधानिक कुरोको हकमा चाहिँ सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ।
तर भन्ने व्यवस्था छ, त्यसले केही गर्छ कि भन्ने?
उम्मेदवारी नपरेको अवस्थामा सोही दलको र सोही लिङ्गको पनि हुन सक्ने भन्ने पनि व्यवस्था छ। भोलि 11 बजे सर्वदलीय बैठक पनि छ। केही विषयहरू कार्यसूचीमा थपिने भएमा सर्वदलीयको बैठक पछाडि थपिन सक्ने अवस्था रहन्छ। भोलि बस्ने बैठकले सम्भवतः कार्यव्यवस्था पनि गठन गर्न सक्छ या छलफल हुन पनि सक्छ।
संसद प्रतिपक्षको हुने भनिए पनि सभामुख सत्तापक्षले नै पाएको छ भने अब छिट्टै उपसभामुख पनि पाउनेछ। उपसभामुखमा साना दलको रस्साकस्सी चलिरहेकै छ, तर ठूलो दल रास्वपाले मुख नखोलेका कारण उपसभामुख कसले पाउँछ भन्ने टुङ्गो छैन।